आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम जनता जनार्दनमा। तपाईँ हेर्दै हुनुहुन्छ रामसार मिडिया अनि म तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई। बिमस्टेक, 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 ज्ञानभन्दा टाढा रहेको बिमस्टेक आखिर के रहेछ भन्ने मैले पनि बुझेको थिइनँ। बुझौँ पनि कसरी? 21 वर्षमा जम्मा चौथो पटक सम्मेलन हुँदै रहेछ बिमस्टेकको, त्यो पनि काठमाडौँमा नेपालमा पहिलो पटक हुँदै रहेछ अहिलेसम्मको बिमस्टेकको अवधिमा। वास्तवमा यो 1990को दशकमा थाइल्यान्डको तत्कालीन व्यापारिक स्वार्थबाट जन्मिएको र अहिले भारतको स्वार्थवश सार्कको औचित्य र अस्तित्वलाई छायामा पार्नका निम्ति प्रयोग गरिएको सङ्गठन रहेछ, जसको सम्मेलन आयोजना गर्न संयोगले त्यो आयोजक राष्ट्र हाम्रै हुन पुगेछ। खैर, 6 राष्ट्रका राष्ट्र प्रमुखहरू, खास गरी थाइल्यान्ड, म्यानमार, श्रीलङ्का जस्ता बौद्ध मार्गी देशका राष्ट्र प्रमुखहरू यो सम्मेलनमा सरिक हुन हाम्रो देशमा आउनु भनेको प्रधानमन्त्रीज्यूले भन्नुभए जस्तै पर्यटनको दृष्टिले, अर्थतन्त्रको दृष्टिले हाम्रो राष्ट्रको लागि सुखद कुरा हो। तर यही बिमस्टेकको दौरानमा केही यस्ता मिस्टेकहरू भएछन् जसले नागरिकलाई प्रत्यक्ष रूपमा प्रभाव पारेका छन् र तिनीहरूलाई औँल्याउनु जरुरी छ। मिस्टेक नम्बर 1, जब जब यो देशमा विदेशी पाहुनाहरू आउने तब तब काठमाडौँका स्थानीय नागरिकले किन दुःख पाउने? सर्वसाधारण नागरिकले चढ्ने यातायातमाथि जोर बिजोरको नियम लगाइदिने, यसरी त निर्धन नागरिकहरू त निचोरिए नि सरकार। अनि ती नागरिकहरू जसले अतिथिको आगमनबाट सुखको सट्टा दुःख र शास्ति बढी बेहोरेका छन्, तिनीहरूले अतिथिहरूको स्वागत गर्छन् कि हृदयदेखि नै सराप्छन्? प्रधानमन्त्रीज्यूले आफ्नो मन्तव्यमा भन्नुभयो कि नेपाली नागरिकहरूले तपाईहरूको आगमनमा गर्व महसुस गर्नेछन्। हो, गर्व महसुस गर्छन्, तर त्यति बेला जति बेला अतिथिको आगमनले उनीहरूलाई कुनै शास्ति हुँदैन। मिस्टेक नम्बर 2, बिमस्टेकका प्राथमिकताहरू बडो अचम्म लाग्दा छन्। रेल र पानी जहाजको कनेक्टिभिटी प्राथमिकतामा परेको छ, विद्युत ग्रिड प्राथमिकतामा परेको छ, अनेकौं कुरा गरिबी निवारण जस्ता विषयहरू प्राथमिकतामा परेका छन्। तर नीति निर्माताहरूको खोपडीमा यति किन नघुसेको कि बिमस्टेकबाट नेपाललाई हुने तत्कालीन फाइदा अहिलेलाई केही पनि छैन। यो मैले होइन, अर्थविदहरूले भनिरहेका छन्। तबसम्म बिमस्टेकबाट हामीलाई कुनै लाभ हुन सक्दैन जबसम्म भारतले सहमति जनाउँदैन हामीलाई लाभ प्राप्त गराउनको लागि। चाहे बङ्गलादेशसम्म पुग्ने विद्युतीय ग्रिड होस्, चाहे पानी र रेलको कनेक्टिभिटीको विषय होस्, त्यो भारतको संरक्षण बिना र भारतको सहमति बिना पुरा हुनै सक्दैन। अनि हामीलाई बिमस्टेक जरुरी भयो कि भारत? मिस्टेक नम्बर 3, पशुपतिको धर्मशाला हस्तान्तरण प्राथमिकतामा पर्ने अनि 1950 को सन्धिको पुनरावलोकन प्राथमिकतामा नपर्ने। जब धर्मशाला हस्तान्तरण त एउटा राजदूतले गरे पनि हुन्थ्यो नि, प्रधानमन्त्री मोदीले नै पाउ कष्ट गर्नुपर्ने के दरकार थियो र धर्मशाला सुम्पिनका निम्ति? तर 1950 को सन्धि जसको विषयमा कैयौं बुद्धिजीवीहरूले कैयौं पटक प्रश्न उठाउने गरेका छन्, त्यसको पुनरावलोकनको विषय किन प्राथमिकतामा पर्दैन? किन कहिल्यै प्राथमिकतामा पर्दैनन् कालापानी र सुस्ताका विषय? लिपुलेख किन कहिल्यै प्राथमिकतामा पर्दैन? प्राथमिकताका विषय किन बन्दैनन् मोहाली सागर बाँध, लक्ष्मणपुर बाँध, कोशीको ब्यारेज, जहाँ भारतको मर्मतको अभावले गर्दा, बेवास्ताले गर्दा भर्खरै हनुमान नगर गाउँमा झन्डै 300 घर डुबानमा परेका छन्? यस्ता विषयहरू किन प्राथमिकतामा पर्दैनन्? अनि सबैभन्दा ठुलो मिस्टेक, मोदी भ्रमणको तालिकामा त्रुटि भएको छ। महामहिम मोदी जसले नेपाललाई परम मित्र भन्छन्, उनले आफै स्वीकारेका छन् कि भारतले कुनै लडाईँ तबसम्म जितेको छैन जबसम्म कुनै गोर्खालीको रगत बगेको छैन। तर विडम्बना हो कि नाकाबन्दी भएको वर्ष पनि हामीले गोर्खा भर्ती पठाउन छाडेनौँ। हाम्रो देश जब नाकाबन्दीले निमोठिँदै थियो त्यति बेला पनि हामीले उनीहरूको सिमानामा मर्न तत्पर हुनका निम्ति हाम्रा जवानहरू पठाइरह्यौँ। बारम्बार छिमेकबाट अत्याचारहरू भइरहँदा पनि हामीले कहिल्यै छिमेकीको सुरक्षा गर्न छाडेनौँ। तर विडम्बना हो कि हाम्रा गोर्खाली जवानहरू उनीहरूको सिमानामा गएर रगत बगाउने अनि महान छिमेकीहरू पानी थुनेर हाम्रा कृषकहरूको खेतीयोग्य जमिन बगाउने। मोदीलाई घुमाउने पशुपतिनाथ र मुक्तिनाथ होइन, वास्तवमा सरकारले मोदी भ्रमण गराउनु पर्थ्यो मोहाली सागर बाँधको छेउमा, जहाँ कैयौँ कृषकहरूको जमिन बगर बनेको छ। मोदीको भ्रमण गराइनु पर्थ्यो लक्ष्मणपुर बाँध र खाडु नदीको किनारमा, जहाँ कैयौँको जमिन बन्जर बनेको छ। मोदीको भ्रमण गराइनु पर्थ्यो ती सीमा नाकाहरूमा जहाँ जङ्गी पिलरहरू सारिएका छन्। मोदीको भ्रमण गराउनु पर्थ्यो त्यो गोविन्द गौतमको गाउँमा, जहाँ सीमा रक्षा गर्न चाहने एक देशभक्त नेपाली मारिएका छन्।
महामहिम मोदीसँग यस्ता प्रश्नहरू आँखा जुदाएर गर्न सक्ने कुनै नेता नेपालमा जन्मिएको छ भन्ने कुरामा जनतालाई अब खासै विश्वास रहेन। तर कमसेकम हाम्रा महामहिम नेताहरूले मोदीलाई केही राष्ट्रभक्त नेपाली पत्रकारहरूको अगाडि स्वतस्फूर्त रूपमा उभ्याउने व्यवस्था गरेको भए, एउटा पत्रकार सम्मेलन मात्र आयोजना गरिदिएको भए पनि कमसेकम यी प्रश्नहरू उनीसँग राख्न सकिन्थ्यो र यी प्रश्नको उत्तर दिन उनी बाध्य हुने थिए। त्यसकारण यस्ता मिस्टेकहरू भविष्यमा नदोहोर्याउनका लागि, यस्ता मिस्टेकहरूलाई निरन्तरता नदिनका लागि हाम्रो सरोकार बिमस्टेकसँग भन्दा बढी हाम्रो दक्षिणी छिमेकीसँग छ, किनकि तीनतिरबाट घेरिएका हामीले उसको संरक्षण बिना कुनै पनि अन्तर्राष्ट्रिय व्यापारको लाभ उठाउन सक्ने अवस्था छैन। अर्को कुरा, सार्क अलपत्र परेको छ। दक्षिण एसियाका सम्पूर्ण देशहरू सहभागी भएको सार्क अब समाप्त हुने बिन्दुमा पुगेको छ, केवल भारत र पाकिस्तानको रिसिबीको कारणले। हामीलाई भारत र पाकिस्तानको रिसिबीसँग के चासो? समन्वयकारी भूमिका खेलेर कैयौं पटक सार्कको अध्यक्षता गरिसकेको नेपालले सार्कलाई बिउझाउने प्रयत्न गर्नुपर्छ, किनकि दक्षिण पूर्वी एसियाभन्दा दक्षिण एसियाका देशहरू हाम्रो लागि छिमेकको हिसाबले र निकटताको हिसाबले बढी जरुरी छन्। त्यसकारण सार्कलाई पुनर्जीवित गर्नुको विकल्प छैन। बिमस्टेकको त बडापत्र पनि छैन। सार्कको व्यापार सम्झौता साप्टा थन्किएको कैयौं वर्ष भइसकेको छ। जहाँसम्म पानी जहाजको कनेक्टिभिटीको प्रश्न छ, त्यो कोशी उच्च बाँध भनेर व्यक्त गर्न नसकेर मात्रै पानी जहाजको नारा लगाइए जस्तो देखिन्छ। वास्तवमा नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रमा जहाँ हाम्रा भूमार्गहरूसम्मै सडक पुग्न सकेको छैन, चीनसँगका सीमा नाकाहरू अझै खुल्ला गर्न सकिएको छैन, यस्तो अवस्थामा नेपाललाई जलमार्गभन्दा वास्तवमा सडकहरू बढी चाहिएको छ। अनि अर्को एउटा मिस्टेक त्यो जनताको तर्फबाट भएको छ, धेरैजसो नागरिकहरूको तर्फबाट। हामी राष्ट्रका नेताहरूको आलोचना गर्दा गर्दै कहिलेकाहीँ यति अन्ध आलोचना गर्न पुग्छौँ, कहिले 8 कक्षा मात्र पढेका नेताहरू हुन्छन् भनेर आलोचना गर्छौँ, कहिले अङ्ग्रेजीमा मात्र बोले भनेर आलोचना गर्छौँ। हामी सधैँ आलोचना मात्र गरिरहन्छौँ। हामी आलोचना गरिरहँदा यो बिर्सन्छौँ कि हाम्रो राष्ट्रको प्रतिनिधित्व गर्दै सम्बोधन गर्ने व्यक्ति व्यक्ति मात्र होइन, राष्ट्र प्रमुख हो, जोसँग हाम्रो देशको प्रतिष्ठा गाँसिएको छ। यस्ता मिस्टेकहरू हामीले पनि सच्याउनु जरुरी। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम जनता जनार्दनमा। तपाईहरू हेर्दै हुनुहुन्छ रामसार मिडिया र म तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई। एउटा कथाले साँच्चीकै हृदय छोयो मेरो लगायत सुन्ने र हेर्नेहरू सबैको, किनकि यो प्रत्यक्ष रूपमा तपाईँको र मेरो जीवनसँग जोडिएको छ। कहिले कल्पना गर्नु भएको छ कुनै दिन हामीलाई यस्तो रोग लागोस् जसको उपचार गर्ने हाम्रो क्षमता नै पुगेन भने हामीसँग विकल्प के छ? रोगको उपचार गर्नका लागि चन्दा उठाउनु बाहेक, घर खेत बेच्नु बाहेक अर्को उपाय के छ? यो लोकतन्त्र ल्यायौँ हामीले, जसमा संविधानले मौलिक हकका रूपमा स्वास्थ्य सम्बन्धी अधिकारलाई सुरक्षित गरेको छ। तर यही स्वास्थ्य सम्बन्धी हक मौलिक हकको रूपमा सुनिश्चित भएको देशमा एउटा यस्तो हृदय विदारक कथा देखियो एउटा चर्चित टेलिभिजन कार्यक्रममा, जहाँ रूपन्देहीका एक व्यक्ति सुरज विक जेनस अस्पतालमा बन्दी जीवन बिताइरहेका छन् 15 महिनादेखि, त्यो पनि उपचार गरेको पैसा तिर्न नसकेर। उनको खुट्टामा चोट लागेको हो र त्यो चोटको उपचार गरिसकेपछि त्यसको मूल्य 12 लाख लाग्छ भनेको छ अस्पतालले। निर्धन परिवारका विकसँग त्यो 12 लाख तिर्ने सामर्थ्य छैन र 15 महिनादेखि उनी अस्पतालमा कारावास जस्तो जीवन बिताइरहेका छन्। अनि संविधानले लेखिएको त्यो मौलिक हकको के उनका लागि औचित्य पुष्टि भयो? के ती सुरज विक नेपाली नागरिक होइनन्, कुनै अर्कै देशका नागरिक हुन् र उनले संविधानमा लेखिएको त्यो मौलिक हक प्राप्त गर्न सकेनन्? सरकारले सुखी नेपाल समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपालीको नारा लगाइरहँदा स्वस्थ नेपाल र स्वस्थ नेपालीको नारा लगाउन बिर्से जस्तो लाग्छ मलाई। सायद तपाईलाई पनि त्यस्तै लाग्दो हो। आज तपाईँ हामीलाई यो कथा सुन्दा हामी असाध्यै सामान्य अथवा हल्का रूपमा पनि लिन सक्छौँ, तर एकचोटि गहिरिएर सोचौँ त, तपाईँले आज 2-4 हजार ऋण लिएर कुनै पसल थाप्नु भएको होला, कुनै पेसा व्यवसाय गरिरहनु भएको होला अथवा कुनै यातायातको साधन चलाइरहेको हुनुहोला। तपाईँका आफन्तहरू वैदेशिक रोजगारीमा होलान्, तपाईँमध्ये धेरै वैदेशिक रोजगारीमा हुनुहुन्छ होला र आफ्नो घर परिवारको लागि त्यहाँबाट तरतर पसिना चुहाएर आफ्नो पसिनाको सौगात पठाइरहनु भएको होला। कुनै दिन अहिलेको समय जब खानपान पनि हरेक दाना दाना रसायनयुक्त छ, वातावरण प्रदूषण विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 20 गुणा भन्दा बढी पुगेको छ काठमाडौँमा। देशका अन्य सहरी क्षेत्रहरूको अवस्था त्यस्तै छ। अधिकांश खानामा रासायनिक मल मिसिएकै हुन्छ र अधिकांश फास्ट फुडका प्रडक्टहरू जुन हामी प्रयोग गर्ने गर्छौँ तिनीहरूको गुणस्तर परीक्षण गर्ने कुनै निकाय छैन। यस्तो अवस्थामा तपाईँ हामीलाई कहिल्यै मृगौलाको रोग लाग्दै लाग्दैन भन्ने ग्यारेन्टी दिन सकिन्छ? तपाईलाई कहिल्यै ब्लड क्यान्सरको रोग लाग्दै लाग्दैन भनेर तपाईँ आँखा चिम्लेर भन्न सक्नुहुन्छ? तपाईँ हामी कहिल्यै पनि मृत्युतुल्य अवस्थामा रोगले पुग्दैनौँ भनेर भन्न सक्ने अवस्था नभएको यो समयमा के यो तपाईँ हाम्रो जीवनसँग सम्बन्धित? रूपन्देहीका ती बिरामीलाई राख्ने जेनस अस्पताल जसको म कुरा गरिरहेको थिएँ, त्यो अस्पतालले उनको उपचार सफलतापूर्वक गरिसकेको छ। अब उनलाई अस्पतालमा राख्नुपर्ने कुनै कारण छैन। तर अस्पतालकी महानिर्देशक शारदा सिंहले त्यो कार्यक्रममा अन्तर्वार्ताको क्रममा कार्यक्रम प्रस्तोतासँग भनिन् कि जबसम्म उसले पैसा तिर्दैन तबसम्म हामी उसलाई छाड्दै छाड्दैनौँ। कस्तो व्यावसायिक निजीकरण भयो स्वास्थ्य क्षेत्र जस्तो क्षेत्रमा। अनि स्वास्थ्य क्षेत्रमै यस्तो निजीकरण हुन थालेपछि, यति विघ्न नाफाखोरहरूले स्वास्थ्य संस्था चलाउन थालेपछि सरकारले कसरी कल्याणकारी समाजको दाबी गरिरहेको छ, कसरी समाजवाद उन्मुख अर्थतन्त्रको दाबी गरिरहेको छ? अहिले विकासका ठुला ठुला सपनाहरू देखाइँदैछ, समृद्धिका सपनाहरू देखाइँदैछ जनतालाई। ए प्रभु, ती समृद्धिहरूको उपभोग गर्न पनि त मान्छे जीवित र स्वस्थ त हुनु पर्यो नि। रोग लागेर मरिसकेको मान्छेले कसरी उपभोग गर्छ समृद्धिको? मान्छेको सबभन्दा ठुलो धन नै स्वास्थ्य हो र यो स्वास्थ्य जस्तो धनलाई राज्यले सुनिश्चित गर्नै पर्छ। निम्नवर्गीय नागरिकहरूको स्वास्थ्यलाई सरकारले सुनिश्चित गर्नै पर्छ। त्यसमाथि पनि त्यो अवस्थामा जति बेला सबभन्दा बढी गरिबहरूको, सर्वहाराहरूको, हुँदा खानेहरूको प्रतिनिधित्व गरिरहेकाहरू सत्तामा छन्, यस्तो अवस्थामा पनि यदि गरिब निर्धनहरूको स्वास्थ्य सुधारका लागि कुनै प्रभावकारी कदम चालिएन भने कहिले चालिन्छ? सधैँ गरिबहरू मृगौलाको उपचारका लागि चन्दा उठाइरहने, के सधैँ क्यान्सरको उपचारका लागि सामाजिक सञ्जालबाट फन्ड कलेक्सन गरिरहने अनि संविधानले मौलिक हकको रूपमा स्वास्थ्य अधिकारलाई लेखिदिने? यदि देशको स्वास्थ्य सेवामा प्रभावकारी सुधार गर्ने हो भने केही उपायहरू छन्। सबैभन्दा पहिले निजी नाफाखोरीको उद्देश्यले चलिरहेका यस्ता अस्पतालहरूमाथि चर्को कर लगाइनुपर्छ र त्यो कर सरकारी अस्पतालहरूको सुधारमा खर्च हुनुपर्छ। दोस्रो, सरकारी अस्पतालहरूमा कतिपयमा उपकरणहरू त्यसै थन्किएका छन् प्राविधिकको अभावले र कतिपय अस्पतालहरू चिकित्सकको अभावले चल्न सकिरहेका छैनन्। त्यस्तो अस्पतालका प्रशासकहरू अविलम्ब परिवर्तन गरेर राज्यको बजेटको ठूलो हिस्सा स्वास्थ्य क्षेत्रमा लगाउनुपर्छ र सरकारी अस्पतालहरूको सुधार गरिनुपर्छ। यदि सुधार गर्नका लागि राज्यसँग धनराशिको अभाव छ भने दुनियाँथरी कर बढायो सरकारले भनेर सर्वत्र आलोचना भइरहेको यो परिप्रेक्ष्यमा एउटा कर लगाइयो भने कुनै कोणबाट पनि आलोचना हुँदैन, त्यो हो स्वास्थ्य कर। प्रत्येक नागरिकको आयबाट निश्चित रकम स्वास्थ्य कर लगाएर त्यसलाई सम्पूर्ण नागरिकहरूको स्वास्थ्य उपचारमा प्रयोग गर्न सकिन्छ। सरकारले स्वास्थ्य बिमाको झ्याम्टा बजाएको वर्षौं भयो, वर्षौं भयो बिमाको माध्यमबाट हामी नागरिकहरूको स्वास्थ्यमा सुधार गर्छौं भनेर ढोल पिटेको, तर अधिकांश जनतालाई स्वास्थ्य बिमाको बारेमा थाहै छैन। अधिकांश जनता यो विषयमा अनभिज्ञ छन्। राज्यले स्वास्थ्य बिमा कार्यक्रमलाई सबै जिल्लाहरूमा विस्तार गर्नै पर्छ, तर त्योभन्दा पहिले स्वास्थ्य बिमा सम्बन्धमा सचेतना कार्यक्रम प्रत्येक स्थानीय तहमा सञ्चालन गरिनुपर्छ, जसले गर्दा धेरैभन्दा धेरै नागरिकहरू स्वास्थ्य बिमाको पहुँचभित्र आउन सकुन्। तर यी सब कार्यहरू गर्नका लागि सबभन्दा पहिले नीति निर्माताहरूको नियत सफा हुनुपर्छ र त्यो सफा हुने कुरामा शङ्का गर्ने प्रशस्त सुविधाहरू छन्, किनकि नीति निर्माताहरूका लागि त विदेशी अस्पतालका महँगा महँगा बेडहरू छँदैछन्। गरिबको स्वास्थ्यको सम्बन्धमा, जनताको स्वास्थ्यको बारेमा एकछिन चिन्ता गर्ने फुर्सद उहाँहरूलाई होला नहोला त्यो त हामी भन्न सक्दैनौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम जनता जनार्दन आजलाई यति नै। यदि यो भिडियो तपाईलाई उत्कृष्ट लागेको खण्डमा यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानल रामसार मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै जनता जनार्दनको आजको श्रृङ्खलाबाट रमेश प्रसाई बिदा चाहन्छ। नमस्कार।